10 भाइ छोराछोरी जन्माएको बुवा आज हेर्नुहोस् त यो प्रतीक्षालयमा बस्नुपर्ने अवस्था आयो होइन?
के गर्नु के गर्नु राजा भन्न त 10 12 छोरा जन्मिया मरिगया।
10 भाइ छोरा।
जारकोट छवटा साथी यहाँ, जारकोट छवटा साथी यहाँ, तिनवटा बाह्र गाउँ तिनवटा घर।
ओहो, तपाईँका 10 भाइ छोरा कति कति वर्षको उमेरमा बित्नुभयो त?
15-16 दिन पानी आउँदैन मरिजाने।
ए, क्यान्सर भएको थियो श्रीमतीलाई?
के गर्ने हजुर?
केमा क्यान्सर भएको थियो?
मुटुमा भनौँ यिन द्यालो स्यालो दिइकन बिक्री गरिकन कहाँ बिक्री गर्नु पऱ्यो, के त द्यालो माग्छन्, द्यालो दिइकन पनि चाउल ल्याइकन खानुपर्छ।
ए ए भनेपछि दाउरा खोलामा खोजेर ल्याएर बेचेर चामल ल्याएर खानुहुन्छ।
हजुर के गर्ने त?
कतिमा बेच्नुहुन्छ दाउरा?
एक बिटावटा त 300 400 500 बिटोको, ठुलो बिटोको।
ए बुवा नमस्ते। बुवाको नाम के हो बुवा?
हजुर मेरो नाम के भन्नु कुत्ताबादी हो।
हजुर, कुत्ताबादी?
कुत्ताबादी, कुत्ताबादी, कुत्ताबादी। अघि त्यो नागरिक म त्यही छ कुत्ताबादी।
कुत्ताबादी कोहीले बनाउनु भएको यो नाम?
अघि बनाएको बुवाले राखिदियो, बुवा बामनले राखिदियो।
पहिला मान्छेले नाम राख्न नजान्ने अनि उल्टो
ए भनेपछि तपाईँको नाम कुत्ताबादी।
हजुर
ए अनि नाम तपाईँले सानैमा कुत्ता कुत्ता भनेर बोलाउनुहुन्थ्यो?
हजुर कुत्ताबादी भनेर बोलाएको।
तपाईँलाई त्यो आफ्नो नामप्रति नाम कतिको मनपर्छ बा?
कति मनपर्छ अब, मन त अलिअलि पर्छ, अलि पर्दैन, धेरै जसो के गर्ने र।
त्यही त, कुत्ता भनेको त कुकुरहरूलाई भन्छन् होइन, जस्तै तपाईँको नामै कुत्ता राखिदिनु भएको रहेछ।
हजुर हजुर के गर्ने, नार्सामा थियो बाबु, के गर्ने।
ए अनि यो घरमा तपाईँको यो घर पनि होइन, यो चाहिँ प्रतीक्षालय रहेछ।
हजुर हजुर
यहाँ तपाईँ कहिलेदेखि बस्न थाल्नुभयो बुवा?
कहिलेदेखि बस्न थालेँ, कति भएन यहाँ आएको, एक महिनासम्म भयो भने।
एक महिना भइगयो।
ए एक महिना भयो होइन?
हजुर
तपाईँको घर चाहिँ कहाँ थियो?
तलतिर थियो, तलतिर गाउँमा
तल हो। अनि तपाईँ घर खै त अहिले त्यहाँ घर जानुहुन्न बस्न?
धप्की गयो, सब धप्की ढुङ्गा सुङ्गा लैगयो, दाल लैगयो,
ए तपाईँको घर भत्कियो?
मराएको थाहा थियो।
धप्काएपछि
के भएर भत्कियो तपाईँको घर?
सब दालभरिको यो पानी आयो, पानी धप्काइदियो जम्मै। पानी
तपाईँको घर चाहिँ भत्किन चाहिँ पहिलादेखि भत्किन लागेको थियो कि एक्कासी पहिरो आएर भत्कियो कि भूकम्पले भत्कायो?
अलिअलि कोल्टाउन गएको थियो राजा, अलिअलि कोल्टाउन गयो, जुन पानी पऱ्यो जुन धप्कियो सब।
ए घर राम्रै थियो तपाईँको?
अहिले ठिकै थियो भनौँ,
घरमा को को हुनुहुन्थ्यो तपाईँ?
कोही नै एक्लै छु।
ए तपाईँको छोराछोरी भएनन्, बिहे गर्नु भएन?
भन्न त 10 12 छोरा जन्मिया मरिगया।
10 भाइ छोरा?
जारकोट छवटा साथी यहाँ, जारकोट छवटा साथी यहाँ, तिनवटा बाह्र गाउँ तिनवटा घर।
ओहो, तपाईँका 10 भाइ छोरा कति कति वर्षको उमेरमा बित्नुभयो त?
15-16 दिन पानी आउँदैन मरिजाने।
ए
आमाको दुध नै आउने केही, बाख्राको दुध खुवाउँछ एक लागा, के गर्ने
ए ओहो, 10 भाइ छोराछोरी जन्माएको बुवा आज हेर्नुहोस् त यो प्रतीक्षालयमा बस्नुपर्ने अवस्था आयो होइन?
के गर्नु राजा, के गर्ने होला, कर्म यस्तै रहेछ, के गर्ने,
कतिको मन दुख्छ बुवा तपाईँ यसरी प्रतीक्षालयमा बस्दा, आफ्नो घर नहुँदा, 10-10 भाइ छोरा जन्माएको मान्छे आज यो अवस्थामा आउँदा कतिको मन दुख्छ बा?
के गर्ने। दुख्नु त दुख्छ राजा, के गर्ने त, दुख्यो पनि के गर्नु, कर्म यस्तै भयो, कर्म यस्तै पाऱ्यो, के गर्ने। दुःख त किन मलाई लाग्दैन, दुःख धेरै लाग्छ, के गर्ने म त दुःखमा नि के गर्ने। अब दुःख त लागेपछि अब दुःख भनिकन कहिले पुर्याउँछ र यहाँ, कसैले पुर्याउँदैन, के गर्ने,
तपाईँलाई यहाँ यो प्रतीक्षालयमा नबस, यहाँ हामी मान्छे बस्ने ठाउँ हो, कोही मान्छे विश्राम गर्ने ठाउँ हो भनेर भन्छन् होला नि यहाँ,
कसैले भन्दैन सर, त्यो त भनेको छैन।
भनेको छैन है?
हजुर त्यो त भन्नुभएको छैन।
अनि तपाईँ कति वर्षको हुनुभयो?
म भइगयो 60 वर्ष भइगयो, अहिले 65मा लागेँ।
ए 65 वर्ष हुनुभयो।
हजुर
अनि यहाँ खाना लुगा कपडा कसले दिन्छ, कसरी खानुहुन्छ तपाईँ? काम गर्न सक्नुहुन्न होला?
कसैले गाउँले दिन्छन् राजा, रोटीसोटी बाबुले दिनुभएको छ, अहिलेसम्म पाल्नु भएको छ उहाँले, के गर्ने।
यहाँ के पकाउनु लाउनु भएको थियो यहाँ?
के त भात पकाएको छ, चामल मागी ल्याएको थिएँ, त्यही पकाएको छु।
ए चामल माग्नुपर्छ?
माग्नै पर्छ राजा, के गर्ने, नमागे के खाने हो, गाउँ गयो माग्यो खायो।
ए पहिला के काम गर्नुहुन्थ्यो तपाईँले?
के काम गर्दैन थिएन, जाल हान्थेँ, सुलुवा पार्थेँ, सुलुवा पार्ने, मादल मोर्ने केही अरू के, जाल पनि खेल्थेँ, हाल्थेँ, सुलुवा पनि पारेँ, मादल पनि मोरेँ, के गर्ने।
ए ए पहिला जाल खेल्नुहुन्थ्यो? ए ए श्रीमतीको के भएर मृत्यु भयो त?
काला मृत्यु भयो 60-70 वर्ष भइकिन, 70 वर्षभन्दा बढी भइकिन।
श्रीमती हुँदा सबै सुख थियो होला, श्रीमतीले खाना पकाएर दिन्थिन् होला होइन?
हजुर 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 के गर्ने त, अब आफूले पकाएर खानु पऱ्यो। अब कहीँ गाउँले घर मागी खान्छु, कहीँ बाबुले दिनुभएको छ खान्छु,
क्यान्सर बिमार भइकन बिताग्यो बत्ती बिताउने थिएन
के गर्ने, सब भयो,
ए
बिचरा।
के गर्ने।
क्यान्सर भएको थियो श्रीमतीलाई?
हजुर
केमा क्यान्सर भएको थियो?
मुटुमा भनौँ
ए उपचार गर्न पाउनु भएन।
गरेर त गर्नु त सुमन गरेँ भएन।
अनि बुवा अब तपाईँको उमेर 65 वर्षको भएछ होइन, अब तपाईँको यो ठाउँमा सधैँभरि यही ठाउँमा बसेर जिन्दगी नजाला।
हजुर
के लाग्छ, म यही प्रतीक्षामा मर्न पाउँछु भन्ने हुन्छ कि कतै घर बनाउन पाउँछु कि आफ्नै भन्ने हुन्छ कि, के लाग्छ बुवा तपाईँलाई?
घर बनाए त राम्रै हो राजा, अब के गर्ने? घर बनाइदिनुहुन्छ भने अब राम्रै भयो, नबनाएपछि के कता बस्ने हो र? अब यहाँ बस्ने त यहाँ बस्ने पनि त कतै कहाँ जाने हो, कहाँ जाने हो र? घर पनि नै घरियाली नै। अब यहाँ बसाउँछु, घर हालिदिए पनि कहीँ बस्ने भएन, अब त के के गरौँ?
तपाईँलाई यहाँ गाउँपालिकाले यहाँ नबस तपाईँको लागि घर बनाइदिन्छु भन्दैनन्? यहाँ त विपन्नको लागि त घर बनिरहन्छ नि त।
भन्नु त हो राजा भन्नुहुन्छ, अब बनाउनु भएको छैन अहिलेसम्मलाई। अब नबस्छ कोही कसैले बनाएको छैन, यहाँ बस्न पाएनन् कसैले बनाएको छैन, बनाइदिउँला त भन्नुभएको छ क्या र, कहिले पो हुने हो।
ओहो, तपाईँको लागि यो कपडा ब्ल्याङ्केट यो ओढ्ने ओछ्यान कसले दिएको यहाँ?
बाबुले दिनुभएको थियो त्यहाँ बाबुले दिनुभएको।
ए, दाउरा खोज्न जानुहुन्छ खोलामा?
हजुर ल्याउँछु राजा, दाउरा नबोकी नआउने भए के गर्ने, दाउरा बोक्नै पऱ्यो। कहीँ त दाउरा यिनी दिइकन पनि अब यिनी द्यालो स्यालो दिइकन बिक्री गरिकन कहाँ बिक्री गर्नु पऱ्यो, के त द्यालो माग्छन्, द्यालो दिइकन पनि चाउल ल्याइकन खानुपर्छ।
ए भनेपछि दाउरा खोलामा खोजेर ल्याएर बेचेर चामल ल्याएर खानुहुन्छ।
हजुर के गर्ने त,
कतिमा बेच्नुहुन्छ दाउरा?
एक बिटा राजा 300 400 500सम्म बिटोको, ठुलो बिटोको, त्यति के गर्ने?
ए ए कहाँ लानुहुन्छ त दाउरा बेच्न बा?
कोही यहीँ आउँछन्, कोही ल्याइदिए भन्छन्, ल्याइदिनु पर्छ, के गर्ने?
ए हो र।
हजुर
त्यहाँ त गर्मी हुन्छ त बा, धेरै गर्मी हुन्छ त्यहाँ।
गर्मी हुन्छ राजा, गर्मी हुन्छ, धो हुन्छ, बोक्नु पनि गाह्रो छ, के गर्ने? अब बोक्न पनि सकिँदैन, दाउरा पनि धेरै जस्तो बोक्न सकिँदैन, के गर्ने?
सिर्फ
नपुगी नहुने, यो पेट आपद पनि आखिर गरी बोक्नु पऱ्यो, अब के गर्ने नसके पनि।
पेटको लागि पनि गर्नु पर्यो होइन।
हजुर के गर्ने?
अनि बा यहाँ पानी बेसी ठुलो पानी आउँदाखेरि त भित्र पानी पस्छ होला नि, त्यति बेला के गर्नुहुन्छ त?
नाली काटेको छु राजा, यहाँ मात्र नालीमा जान्छ, नालीमा गइन्छ, सुन्ने हो राजा।
सुत्ने कहाँ हो त? राति कुकुर पनि आउँछन् होला यहाँ।
कुकुर आउँछन् राजा, कोही पाल्नु भए आउँछ, भुक्छु भुक्छन्, सजिलो हुन्छ, ठिकै छ। कुकुरले केही बिराएको छैन, राम्रो छ।
ए
कुकुर पालेका छन् दुई चारवटा।
अनि यो जाडो, अब त जाडो लाउने बेला भयो, जाडोमा यहाँ बस्न सक्नुहुन्छ त बा?
के गर्ने त, नपसी नहुने, कता जाने हो र? घर छैन, के छैन, नपसी नहुने, कता जाने हो र? ओह्रालो जाउँ भनेपछि पानी चुन्छ, थप थप पानी चुन्छ, जुन भिजाउँछ, थप थप ओह्रालो जाउँ भने पनि भएन। अब यहाँ जसोले पानी बस्नै पऱ्यो, के गर्ने त?
ओहो, अनि यो बाटोमा तपाईँले जस्तै कोही मान्छेले हो बाले दुःख पाउनु भएको रहेछ भनेर कसैले पैसा दिएर जान्छ कि जाँदैन तपाईँलाई यहाँ?
एक दुई रुपियाँ कसैले एक दुई रुपियाँ पनि दिन्छन्, 10-20 रुपियाँ दिन्छन् राजा ठिठोले, के गर्ने?
ए
त्यो दियो अनि दियो पैसा, अलिक तरकारी के किन्नु पऱ्यो, के खानु पऱ्यो, के गर्ने? नखाइ
यो ठाउँको नाम के हो बुवा यहाँ?
स्यालखोला, स्यालखोला, स्यालखोला
हजुर, स्यालखोला हो। ए भनेपछि श्रीमती हुँदा घरमै बस्नुभयो। श्रीमतीको मृत्यु भएको कति भयो अहिले?
5 वर्ष सुन्नु।
5 वर्ष भयो है।
हजुर
तपाईँको छोराहरू अलि ठुला 17-18 वर्ष, अलि 30-35 वर्षको कोही पनि भएनन्?
खै पनि भएन, 15-16 दिन बढी बाँचेनन्।
छोरी जन्मेनन्?
नै छोरी दुईटी छ, 10 भाइ छोरा, 10 भाइ छोरा,
ए 10 भाइ छोरा, 2वटा छोरी गरेर 12 बाना छोराछोरी पाउनुभयो।
12 भाइ।
ओहो, आज एउटा छोरा एउटा छोरी मात्र जन्मेर हुर्किएको भए होइन, आज यो गोठमा आएर यो चाहिँ यो प्रतीक्षालयमा लाएर आएर यो प्रतीक्षालयमा बस्न पर्ने थिएन होला बा।
हजुर थिएन थिएन, किन बस्नु होला यहाँ, के गर्ने? कर्म यस्तै पो के लाग्छ र?
जब भाग्यमा नलेखेपछि कसैको केही नलाग्दो रहेछ।
हजुर के गरौँ?
टेन्सन नगर्नु बा होइन, अब हामीले यो भिडियो बनाएपछि पक्कै पनि तपाईँलाई कसैले सहयोग गर्ला होइन, यो गाउँपालिकाले पनि तपाईँलाई पक्कै पनि सहयोग गर्ला। तपाईँको भत्किएको घर र यो ठाउँ एउटै गाउँपालिका हो?
हजुर यो ठाउँ हजुर
हो, त्यसो भए गाउँपालिकालाई भन्नु पर्यो तपाईँले मेरो घर भत्क्यो। नगरपालिका हो, नगरपालिकालाई भन्नु पर्यो यो मेरो घर भत्कियो, मेरो घर बनाइदिनु पर्यो भन्नु पर्यो नि।
बनाउँछु र त, मैले बनाउँछु।
भन्नुभएको छ? के भन्छन् उहाँहरूले?
ठानामा बनाइदिएला भन्नुहुन्छ के र, कहिले पुग्ने हो?
ए बनाइदिनुहुन्छ होला पछि होइन।
हजुर हजुर बनाइदिएला भन्नुभएको छ, कहिले पो हुने हो?
दर्शकबिन, आज हामी चाहिँ बुवासँग, जुन बुवाको नाम चाहिँ कुत्ताबादी रहेछ र नाम पनि उहाँको अलिकति अशोभनीय नाम राख्नु भएको रहेछ, त्यो नाम पहिले नै चेन्ज गरेको भए हुने बुवा होइन।
खुट्टा भने
तपाईँको त्यति बेला नाम चेन्ज गर भनेन नि तपाईँलाई?
नै राजा के भयो?
भएन है। ए दर्शकबिन, आज हामी यी बुवाको भिडियो बनाएको छौँ र भिडियोमा तपाईँले बुवाको अवस्था देखेर कसैले सहयोग गर्न चाहनुहुन्छ भने कृपया छिटोभन्दा छिटो हामीले दिएको नम्बरमा सम्पर्क गरेर तपाईँले सहयोग गरिदिनु होला। यस्तो अवस्था छ दर्शकबिन, हेर्नुहोस् त।
दर्शकबिन, बुवाको अवस्था हेर्ने हो भने निकै नै नाजुक रहेछ। बुवाको आफ्नो घर छैन र बुवा चाहिँ यही एउटा प्रतीक्षालयमा यो गर्मी मौसममा यसरी बसिरहनु भएको छ। बुवाले खोलामा गएर दाउरा बेचेर आफ्नो जीविकोपार्जन गर्नुभएको छ। बुवाको अवस्था हेर्नुहोस् त, सानो कसौडीमा खाना पकाउँदै हुनुहुन्छ। र सँगै बुवा, तपाईँले खाना चामल कहाँ राख्नु भएको छ?
चामल छैन राजा, चामल छैन राजा।
हजुर, चामल छैन अहिले। हेर्नुहोस् दर्शकबिन, अहिले बुवाले खानेसम्म चामल छैन। हेर्नुहोस्, कसैले दिएको बिस्तारा मागेर बस्नु हुँदो रहेछ। यो खुल्ला ठाउँमा यसरी यो ठाउँमा बस्दै आएको अहिले एक महिना भइसकेछ। आफ्नो घर भत्किसके पछाडि बुवाको आफ्नो घर नभएपछि ओत लाउनको लागि यो प्रतीक्षालयमा बस्न लागेको एक महिना भइसक्यो। दर्शकबिन, यो भिडियो हेरिसके पछाडि कसैले सहयोग गर्न चाहनुहुन्छ भने छिटोभन्दा छिटो सम्पर्क गरेर यी बुवालाई उद्धार गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आज म बुवासँग कुराकानी गरेको छु। यो भिडियो हेरेर सबैले भिडियोलाई सेयर गरेर सहयोग गरिदिनु होला।